Hey guys, welcome back to the Sports On. Knockout फुटबलमा आज फेरि एउटा कुरा प्रमाणित भयो, नाम ठुलो भएर मात्र पुग्दैन, मोमेन्ट ठुलो बनाउनु पर्छ। आजको फिफा वर्ल्ड कप 2026को राउन्ड अफ 32मा तीन गेम्स, तीन फरक स्टोरिज, तर म्यासेज एउटै: big players decide big nights. नर्वेले Ivory coast विरुद्ध प्रेसर सहेर 2-1को जित निकाल्यो। फ्रान्सले स्विडेनलाई 3-0ले डिसमेन्टल गर्यो अनि मेक्सिकोले इक्वेडरलाई 2-0ले हराउँदै आफ्नो वर्ल्ड कप ड्रिम अलाइभ राख्यो। आज हालान्डले लेट विनर मारे, एम्बाप्पेले टुर्नामेन्टलाई वार्निङ दिए अनि मेक्सिकोले होम क्राउडको अगाडि म्याच्योर नकआउट पर्फर्मेन्स देखायो। पहिलो गेम थियो Ivory coast versus Norway, score line 1-2। यो गेम सजिलो थिएन। आइभोरी कोस्टले नर्वेलाई धेरै डिफिकल्ट बनायो। उनीहरूले मोर सट्स लिए, मोर बक्स प्रेसर बनाए र नर्वेको डिफेन्सलाई रिपिटेडली टेस्ट गरे। नुसाले 39th मिनटमा नर्वेलाई लिड दिलाए, तर 74th मिनटमा अमादले आइभोरी कोस्टलाई गेममा फर्काए। त्यसपछि गेमको मोमेन्टम आइभोरी कोस्टतिर जान सक्छ जस्तो देखिएको थियो। उनीहरूले बल लिएर बक्सभित्र छिर्दै प्रेसर बढाउँदै थिए। तर फुटबलमा एउटा नाम छ जसलाई हाफ चान्स पनि इनफ हुन्छ, अर्लिङ हालान्ड। 86 मिनटमा हालान्डले डिसाइसिभ गोल गर्दै नर्वेलाई राउन्ड अफ 16मा पुर्याए। स्ट्याट्सको कुरा गर्दा नर्वेसँग 53% बल पोजेसन थियो र आइभोरी कोस्टसँग 47% थियो। एक्सपेक्टेड गोल्स नर्वेबाट 1.90 थियो र आइभोरी कोस्टबाट 1.49 थियो। टोटल सट्स नर्वेको नौवटा थियो र आइभोरी कोस्टको 14वटा थियो। सट्स अन टार्गेट नर्वेको चारवटा थियो र आइभोरी कोस्टको पाँचवटा थियो। स्ट्याट्सले इन्ट्रेस्टिङ स्टोरी देखाउँछ। आइभोरी कोस्टले 14 सट्स लिए, नर्वेभन्दा बढी। उनीहरूको 48 touches in opposition box थियो। यो ठुलो नम्बर हो, मतलब उनीहरू नर्वेको डेन्जर एरियामा बारम्बार पुगेका थिए। तर नर्वेको एक्सपेक्टेड गोल 1.90 थियो, आइभोरी कोस्टको 1.49। यसले देखाउँछ नर्वेले फ्युअर सट्स लिए पनि बेटर क्वालिटी पाएका थिए। Simple analyst point: Ivory Coast created pressure, Norway created the cleaner moments. र नकआउट फुटबलमा क्लिनर मोमेन्ट नै डिसाइसिभ हुन्छन्। आइभोरी कोस्ट ब्रेभ थियो, एग्रेसिभ थियो, तर नर्वे क्लिनिकल थियो। अनि जब गेम डिसाइड गर्ने मोमेन्ट आयो, हालान्ड त्यहाँ थिए। अब कुरा गरौँ आजको मोस्ट कम्प्लिट पर्फर्मेन्स, फ्रान्स 3, Sweden 0। यो गेममा फ्रान्सले केवल जितेन, फ्रान्सले स्टेटमेन्ट दियो। एम्बाप्पेले 45 मिनटमा गोल गर्दै फ्रान्सलाई लिड दिलाए। 53 मिनटमा बार्कोलाले दोस्रो गोल थपे अनि 74 मिनटमा एम्बाप्पेले फेरि गोल गर्दै स्विडेनको कमब्याकको सबै होप समाप्त गरिदिए। यो विन कम्फर्टेबल मात्र थिएन, कन्ट्रोल्ड थियो। फ्रान्सले पेस, क्वालिटी, मुभमेन्ट, फिनिसिङ सबै डिपार्टमेन्टमा स्विडेनलाई पछाडि पार्यो। स्ट्याट्स हेर्दा फ्रान्ससँग 61% पोजेसन थियो र स्विडेनसँग 39% थियो। एक्सपेक्टेड गोल्स फ्रान्सबाट 3.24 थियो र स्विडेनबाट 0.70 थियो। टोटल सट्स फ्रान्सको 25वटा थियो र स्विडेनको आठवटा थियो। सट्स अन टार्गेट फ्रान्सको 12वटा थियो र स्विडेनको तीनवटा थियो। यी स्ट्याट्स हेर्दा क्लियर हुन्छ, फ्रान्सको स्तर माथि थियो। 25 shots, 12 shots on target, 7 big chances र 3.24 एक्सपेक्टेड गोल्स, यो डोमिनेसन हो। स्विडेनको एक्सपेक्टेड गोल्स अन्ली 0.70 थियो। उनीहरूले कहिले फ्रान्सलाई सिरियस डाउटमा राख्न सकेनन्। एम्बाप्पेको पर्फर्मेन्स धेरै इम्पोर्टेन्ट थियो, किनकि नकआउट स्टेजमा तपाईँको सुपरस्टारले गेम उठाउनु पर्छ। आज एम्बाप्पेले त्यही गरे। बार्कोला पनि इम्प्रेसिभ थिए। उनको गोलले गेमको कन्ट्रोल फ्रान्सको हातमा कम्प्लिटली राखिदियो। एनालिस्ट भ्यूबाट भन्दा France are not just winning, they are accelerating at the right time. टुर्नामेन्टको business इन्डमा फ्रान्सको अट्याक क्लिक हुन थालेको छ र जब एम्बाप्पे यस्तो फर्ममा हुन्छन्, कुनै पनि डिफेन्स कम्फर्टेबल हुँदैन। तेस्रो गेममा मेक्सिकोले इक्वेडरलाई 2-0ले हरायो। यो गेम मेक्सिकोले धेरै प्रोफेसनल तरिकाले म्यानेज गर्यो। 22 मिनटमा क्विनोनेसले ओपनिङ गोल गरे। 31 मिनटमा जिमिनेजले दोस्रो गोल थपे। 31 मिनट्सभित्र दुई गोल, नकआउट फुटबलमा यो ड्रिम स्टार्ट हो। त्यसपछि मेक्सिकोले चेस गर्नु परेन, उनीहरूले स्कोर लाइन प्रोटेक्ट गरे।
इक्वेडरलाई बल राख्न दिए, तर डेन्जरस एरियामा कन्ट्रोल राखे। स्ट्याट्स हेर्दा मेक्सिकोसँग पोजेसन 43% थियो र इक्वेडरसँग 57% थियो। एक्सपेक्टेड गोल्स मेक्सिकोबाट 1.05 थियो र इक्वेडरबाट 0.75 थियो। टोटल सट्स मेक्सिको 15वटा थियो र इक्वेडरको सातवटा थियो। सट्स अन टार्गेट मेक्सिको तिनवटा थियो र इक्वेडरको एउटा थियो। इक्वेडरसँग 57% पोजेसन थियो, तर पोजेसन बिना पेनेट्रेसन काम लाग्दैन। मेक्सिकोले कम बल राखे पनि बेटर कन्ट्रोल राख्यो। उनीहरूले 15 सट्स लिए, इक्वेडरले अन्ली सात। सट्स अन टार्गेटमा मेक्सिको 3, इक्वेडर अन्ली 1। यसले देखाउँछ मेक्सिको मोर इफेक्टिभ थियो। इक्वेडरले बल राख्यो, मेक्सिकोले मोमेन्ट्स कन्ट्रोल गर्यो। फुटबलमा पोजेसन राम्रो देखिन्छ, तर स्कोर बोर्डमा फिनिसिङ देखिन्छ। मेक्सिकोले त्यही गर्यो। क्विनोनेसले अर्ली स्पार्क दिए, जिमिनेजले गेमको डाइरेक्सन नै मेक्सिकोतिर मोडिदिए। होम क्राउडको प्रेसर पनि थियो, एक्सपेक्टेसन्स पनि थियो, तर मेक्सिकोले नर्भस भएर होइन, म्याचर भएर खेले। आजको म्याच डेमा तीन ठुला टकिङ पोइन्ट्स छन्। पहिलो, Haaland is built for knockout moments। Ivory कोस्टले नर्वेलाई press गर्यो, but one decisive Haaland moment changed everything। दोस्रो, France look scary। Mbappe firing, Barcola scoring, 25 shots, seven big chances। यो टिम मोमेन्टम बिल्ड गर्दैछ। तेस्रो, Mexico are growing into the tournament। इक्वेडरसँग possession कम भए पनि मेक्सिकोले रिजल्ट कन्ट्रोल गर्यो। यो म्याचर नकआउट पर्फर्मेन्स थियो। अब राउन्ड अफ 16मा पिक्चर झन् इन्ट्रेस्टिङ भएको छ। नर्वे अब ब्राजिलसँग खेल्नेछ। यो म्याच सब ब्लकबस्टर हुन सक्छ। Brazil's flair versus Haaland's finishing। France अब पाराग्वेसँग भिड्नेछ। पाराग्वेले जर्मनीलाई सक दिएर आएको टिम हो, तर फ्रान्सको करेन्ट फर्म हेर्दा त्यो गेम सजिलो हुने छैन। मेक्सिको पनि राउन्ड अफ 16मा पुगेको छ। होस्ट नेसनको energy, early goals, disciplined defending। Mexico अब डेन्जरस अपोनेन्ट बन्दै गएको छ। आज बाहिरिने टिम इक्वेडर, आइभोरी कोस्ट, स्विडेन सबैसँग मोमेन्ट्स थिए, तर नकआउट स्टेजमा मोमेन्ट्सले मात्र पुग्दैन, एक्जिक्युसन चाहिन्छ। अब नेक्स्ट फिक्चर्स झन् एक्साइटिङ छन्। England versus DR Congo, Belgium versus Senegal, USA versus Bosnia and Herzegovina। England favourite हुनेछ, तर डिआर कोङ्गो फिजिकल र अनप्रेडिक्टेबल हुन सक्छ। बेल्जियम भर्सेस सेनेगलमा इन्डिभिजुअल क्वालिटी र अफ्रिकन इन्टेन्सिटी दुवै देख्न पाइन्छ। युएसए होम प्रेसरसँग बोस्निया एन्ड हार्जेगोभिना विरुद्ध मैदानमा उत्रिन्छ। अब हरेक गेमको प्राइज बढ्दै गएको छ। अब मिस्टेकको प्राइज टुर्नामेन्ट एक्जिट हो। ओभरअल आजको राउन्ड अफ 32ले तीन क्लियर म्यासेज दियो। नर्वेले देखायो, प्रेसरमा पनि वर्ल्ड क्लास स्ट्राइकरले गेम जिताउन सक्छ। फ्रान्सले देखायो, जब उनीहरू रिदममा आउँछन्, उनीहरू टुर्नामेन्ट फेभरेट जस्तै देखिन्छन्। मेक्सिकोले देखायो, होम क्राउड, अर्ली गोल्स र डिसिप्लिनले नकआउट गेम कन्ट्रोल गर्न सकिन्छ। आजको हेडलाइन यही हो: Mbappe sent a warning, Haaland saved Norway, Mexico marched on। र यस्तै फिफा वर्ल्ड कप 2026को रिभ्यू, रियाक्सन र एनालाइसिसको लागि the sports अनलाई सब्सक्राइब गर्नुहोस्।